सिद्धिप्रसाद खरेल।
अहिले छोरा चाहिँ मन्त्री भएको दृश्य देखिरहनु भएको छ, कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदम आनन्द।
छोराले के गरिदियोस् भन्ने चाहना छ तपाईँलाई?
देश र जनताको लागि राम्रो काम गरिदियोस् भन्ने।
के गरेको गाइस यार? क्यामेरा यसो यता आउनु।
म चाहिँ के
तपाईँले बुवाहरूले
उतै
होइन, यहाँ पद
मन्त्रीज्यू अहिले यहीँ बस्दा हुन्छ क्या?
अब 2 मिनट। अब यो बुवालाई उभ्याएर म बस्दाखेरि अलि राम्रो देखिएन, म पनि उभिएँ ल है, किनभने अब बुवालाई बसाएर म बस्नु त राम्रो देखिनँ नि उभ्याएर।
यहाँ बिगारिदिए यार।
नगरौँ नढकल न भाइ यार।
होइन, कुर्सी नल्याउँ परेछ।
ठिक छ, ठिक छ।
मैले बुवालाई चिनाएँ यहाँहरूलाई, मेरो बुवा। अब बरु बुवालाई केही छ भने भन्नुहोस् यहाँहरूले, सोद्धा
हात अगाडि नगरौँ। बुवा कतिको खुसी लाग्दो रहेछ छोरा चाहिँ मन्त्री हुँदाखेरि?
एकदम खुसी लागेको छ। अब राम्रो काम गर्दै लग्यो भने झन् खुसी लाग्छ।
हजुर, सोच्नु भएको थियो कहिले छोरा मन्त्री होला
अहिले पनि खुसी नै
मन्त्री हुन्छ भन्ने सोच्नु भएको थियो बुवा?
भनेर?
सोध्दै आएको थिएँ अहिले।
ल भयो। आफूलाई कतिको भाग्यमानी ठान्नु भएको छ हाम्रो मन्त्रीज्यूलाई चाहिँ? मन्त्रीज्यूलाई सोधेको मैले यो क्वेसन।